कहिलेकाहीँ समयले मान्छेलाई नमिठो थप्पड लगाउँछ, तर त्यही थप्पडले नै मान्छेलाई पछि मान्छे बनाउँछ। हजुर धन्यवाद छ एङ्करिङमा रहनुभएको दाजु विक्रम परियारलाई। मञ्चमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, साथै मेरो आमा बुबा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा म पवन मरासिनीको तर्फबाट कसैलाई पनि नगरिकन तिरस्कार, सम्पूर्णमा एकमुष्ट नमस्कार भन्दै नमस्कार टक्राउन चाहन्छु, स्वीकार्नुहोला। र म मन्तव्यलाई छोटो गर्दै आफ्नो गन्तव्यतर्फ लाग्न चाहन्छु। म आज केही नेता, केही कलाकारहरूको क्यारिकेचर लिएर आएको छु तपाईँहरूमा। कस्तो हुन्छ सुनेर साथ दिनुहोला। सुरुमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली।
होइन, मलाई ताजुब लाग्छ, बडो आश्चर्य लाग्छ, बडो अचम्म लाग्छ। त प्रधानमन्त्री भएको 1.5 वर्ष पनि पुरा बिताएको छैन। यो के के जाति कार्यक्रममा बोलाएपछि देश विकास कसरी हुन्छ? त केपी सरकार बनेको छ, देशले अब समृद्धिमा कोल्टे फेर्छ। त तपाईहरू हेर्दै जानुहोस्, एक वर्षभित्रमै ट्राफिक जाम नियन्त्रणको लागि काठमाडौँ उपत्यकाभित्र उड्ने कारको व्यवस्था हुँदैछ।
अब सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा।
के कुरा हो, के साथीहरूको कुरा सुन्दा मलाई तारो तातेर आउँछ यार। खाना कुरा गराउँछ, समृद्ध गर्नुहोस् यार, विकास गर्नुहोस्, तपाईँले गर्ने समृद्ध गर्ने, हामीले समृद्ध गर्ने के फरक गर्छ? हावा एउटा एउटा एकताको डेभलप गर्ने।
पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई।
प्रश्न कहाँनिर हो भने देश विकासको निम्ति, देशको समृद्धिको निम्ति भनौँ या नयाँ शक्तिको मुहार फेर्नकी निम्ति भए पनि तपाईँ हामी सम्पूर्णले आफ्नो ठाउँबाट त्याग तपस्या र बलिदान गर्ने कि नगर्ने भन्ने मुख्य प्रश्न हो। र म धेरै भूमिका पनि बान्दिनँ, किनकि असोज 3 गते संविधान जारी भयो र मैले प्रतिक्रिया दिँदा भनेको थिएँ कि यो आधा गिलास पानी हो। त्यसैले म धेरै कन्दिनँ। धन्यवाद भन्ने हामीलाई लागिरहेको।
अब नेपाली काङ्ग्रेसका नेता, वरिष्ठ नेता रामचन्द्र पौडेलको चाहिँ अलिकति गर्न चाहन्छु।
विशेष गरी खाना चाहिँ नि होइन, आफू मात्रै बिग्रेका चाहिँ नि कम छन् र मात्र चाहिँ नि बिगारेका धेरै छन्। म चाहिँ नि गृहमन्त्री पनि भएँ होइन, अनिखेरि उप प्रधानमन्त्री पनि भएँ होइन, म चाहिँ नि सभामुख समेत पनि भएँ र मलाई चाहिँ नि 19 पटकको छवि पनि बनाउन शेरबहादुर देउवाले नै बनाएको हो। कान्तिहरूले चाहिँ मलाई अगाडि बढ्न दिएन, कुरा यति हो, रमाइलो छ।
अब चर्चित हास्य टेली श्रृङ्खला भद्रगोलका पाँडे अर्जुन घिमिरे पाँडेको चाहिँ क्यारिकेचर गर्न चाहन्छु तपाईँहरूमाझ, सुनिदिनु होला।
कठै परी लै लै बर्बादै भो, खतमै भो होइन। मेरी आमै कहाँ कहाँबाट आएको होला नि बाबु नानीहरू यो महोत्सव हेर्नलाई। यस कार्यक्रममा आइदिनु भयो, तपाईँ सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। नमस्कार छ। कति राम्रा राम्रा नानीहरू आएका रहेछन्, च्वाक च्वाक। होइन, लप्पै पार्न पर्छ कि क्या हो? लप्पार्ने हो काउली। नडराउ, पार्दिन भयो।
अब कुमार कट्टेल जिग्रीको।
आम्पोइ मेरो भाइ सोल्टी, तिमी बढी ल्याङ नगर ल, बरु म तिमीलाई स्याङ्जा खर्सुलेको मह खुवाउँछु है। That's it, सकिएको।
अब माग्ने बुढा दाजु केदार घिमिरेको गर्न चाहन्छु। त्यसका बाजे एक लात हान्ने बारियाबाट पुऱ्याइदिन्छु अनि थाहा पाउँछ। आँखा लगाउने अर्काको हुर्केको छोरीलाई हो, बलात्कार गर्न पाइँदैन, आँखा लगाउन पाइँदैन। हस्, धन्यवाद। यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरो प्रस्तुति राख्नका लागि स्याङ्जा चेम्बर अफ कमर्सद्वारा आयोजित प्रथम स्याङ्जा आदिकला महोत्सव आयोजक टिमप्रति म निकै आभार प्रकट गर्न चाहन्छु हृदयदेखि नै भन्दै मेरा यी दुई चारवटा शब्द तपाईँहरूले सुनिदिनु भयो, धन्यवाद छ। नमस्कार।
Thank you so much. छ नि आजको दिनमा खुला स्पष्ट खुलस्त तपाईँले कार्यक्रम सञ्चालन गर्न सक्नुहुन्छ, अगाडि बढाउन सक्नुहुन्छ।